प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख आतिथ्यतामा भक्तपुर खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सञ्चालित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कार्यक्रम सम्पन्न भएको छ। बिहिबार सम्पन्न कार्यक्रममा प्रधानमन्त्रीले उत्कृष्ट अधिकृत क्याडेटहरूलाई श्रेष्ठताको प्रतीक खुकुरी एवं छडीद्वारा पुरस्कृत गरेका थिए। आयुक्त पद प्रदान कवाजलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले आफ्नो मातृभूमि र जनताप्रति समर्पित हुने दृढ संकल्पसहित कठिन तालिम पश्चात आयुक्त पद प्राप्त गर्न सफल भएकोमा बधाई दिएका थिए। नव आयुक्त अधिकृतहरू सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो जिम्मेवारी र दायित्वप्रति सजग र कर्तव्यनिष्ठ रहने विश्वास प्रधानमन्त्रीले व्यक्त गरेका थिए। तालिममा सहभागी 183 जना अधिकृत क्याडेटहरूले आयुक्त पद प्रदान कवाज प्रदर्शन गरेका थिए। कार्यक्रममा प्रधान सेनापति अशोकराज सिग्देलले केन्या र जाम्बियाबाट तालिममा सहभागी 3 जना शिक्षार्थी अधिकृत क्याडेटहरूलाई Nepali Military Academy NMA medal प्रदान गरेका थिए। नेपाली सैनिक प्रतिष्ठानबाट हालसम्म अधिकृत क्याडेट र पदिक तथा बिल्लादार अधिकृत क्याडेट गरी 6734 जना र 1608 जना प्राविधिक अधिकृतहरूले सफलतापूर्वक तालिम सम्पन्न गरिसकेका छन्। सन् 2012बाट विदेशी शिक्षार्थीहरू समेत सम्मिलित गराई तालिम सञ्चालन गरिँदै आएकोमा हालसम्म विभिन्न राष्ट्रहरूका 32 जना विदेशी शिक्षार्थीहरूले तालिम सम्पन्न गरिसकेका छन्। समारोहमा नवायुक्त अधिकृतहरूलाई आफ्नो अभिभावक लगायत आफन्तजनहरूबाट सुशोभन गरिएको थियो।